ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
र आज श्रीमद् भागवतम कक्षमा सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। आजको श्लोक रहेको छ 3.29.25 रहेको छ। अर्चदाओ अर्चवेता ईश्वरं मां स्वकर्मकृ यावन्न वेद सुहृदि सर्वभूतेष्वस्थितम्।
अर्चाधावर्च एतावदीश्वरनं मां सुकर्म कृत यावन्न वेदसुहृदि सर्वभूतेष्वस्थितम्।
भूतेषु शब्दार्थ तथा तात्पर्य विचरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद की। आफ्नो नियत कर्म गर्दै मानिसले तबसम्म भगवानको अर्चा विग्रहको पूजा गर्नुपर्दछ जबसम्म उसले आफ्नै हृदयमा र अन्य प्राणीहरूको हृदयमा मेरो उपस्थितिको अनुभव गर्दैन। तात्पर्य यस प्रकार छ। यहाँ भगवानको अर्चा विग्रहको पूजा ती व्यक्तिहरूको लागि पनि निर्धारित गरिएको छ जो केवल आफ्नो निर्धारित कर्ममा मात्र लाग्दछन्। विविध सामाजिक वर्णाश्रम, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ तथा सन्यासहरूको लागि निर्धारित कर्महरू छन्। मानिसले सम्पूर्ण जीवहरूमा भगवानको उपस्थितिको महसुस गरेसम्म उसले भगवानको अर्चा विग्रहको पूजा गर्नुपर्दछ, नगरेसम्म। अर्को शब्दमा भन्नुपर्दा मानिस केवल सही ढङ्गले आफ्नो नित्य कर्म गरेर मात्रै सन्तुष्ट हुनु हुँदैन। उसले त भगवानको साथ आफू लगायत सारा जीवहरूको सम्बन्धको अनुभव गर्नुपर्छ। आफ्नो निर्धारित कर्म राम्रोसँग सम्पन्न गरे पनि यदि उसले यो कुरा बुझ्न सकेन भने उसले केवल निरर्थक प्रयास गरिरहेको छ भन्ने जान्नुपर्दछ। यस श्लोकमा स्वकर्मकृत शब्द अत्यन्त महत्त्वपूर्ण छ। स्वकर्मकृत भनेको त्यस्तो व्यक्ति जो आफ्नो निर्धारित कर्म गर्नमै लिप्त रहन्छ, तर भगवानको भक्त भएको र भक्तिमा तल्लीन रहेको व्यक्तिले आफ्नो निर्धारित कर्म त्याग्नु पर्दछ भन्ने होइन। मानिसले आफ्नै नियत कर्मका आधारमा भक्ति गर्नुपर्दछ। स्वकर्मकृतको अर्थ मानिसले बिना लापरवाही आफ्ना निर्धारित कर्महरू पनि गर्नु पर्दछ भन्ने हो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमती भक्तिवेदान्त स्वामीति नामिने। नमस्ते सरस्वती देव्ये गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हिजो मैले हाम्रो श्रद्धेय निरन्तर प्रभुलाई क्लासको लागि भनेको थिएँ, उहाँले आज म सुन्छु भनेर उहाँ पनि अब दमौलीमा दिइरहनु भएको छ। ल, आजको प्रसङ्ग सुरु गरौँ, जसमा चाहिँ आफ्नो नियत कर्म गर्दै मानिसले तबसम्म भगवानको अर्चा विग्रहको तबसम्म भनेको मतलब अब त्यो छोड्ने भन्ने अर्थ लगाउनु हुँदैन हामीले, किनकि विग्रह सेवा भनेको त सधैँ गर्नुपर्दछ। यहाँ हामीले बुझ्न खोजेको कि मिनिमम रूपमा कि जबसम्म हामीले सबै जीवहरूमा भगवानको उपस्थित देख्दैनौँ, सबै जीवभित्र चाहिँ भगवानलाई देख्दैनौँ, परमात्मालाई देख्दैनौँ, सबै जीवभित्र भगवानको हुनुहुन्छ भन्ने कुराको अनुभव पनि यसमा गर्दै जाँदा हुन्छ र विग्रह सेवा त छोड्ने कुरै होइन। तबसम्म भन्ने कुरा चाहिँ यहाँ नियत कर्म गर्दै तबसम्म भन्ने कुरा, जबसम्म तबसम्म भने चाहिँ तबसम्म गर्ने, अब मैले सबै देखेँ छोड्ने भन्ने होइन। सधैँ हामी भगवानको विग्रहको सेवा गर्नुपर्छ, किनकि नित्यम यो पञ्चाङ्ग भक्तिमा चाहिँ विग्रह सेवा विशेष छ। भागवतम श्रवण नित्यम हुनुपर्दछ, वैष्णवको सेवा नित्य हुनुपर्दछ, साथै हरिनाम सङ्कीर्तन हुनुपर्दछ र मथुरावास हुनुपर्छ। यो पञ्चाङ्ग भक्ति 64 अङ्गमा 5वटा चाहिँ 64 अङ्गको सारको रूपमा लिएको छ। त्यसकारण हामीले विग्रह सेवाको महत्त्व दिएको छ। यहाँ प्रभुपादजीले तात्पर्यमा फेरि पनि भन्नुभएको छ कि अर्चा विग्रहको सेवा ती व्यक्तिहरूको लागि पनि हो, ती व्यक्तिहरूको लागि जो चाहिँ आफ्नो कर्तव्य कर्म गरेको छु मैले वर्णाश्रम धर्म अनुसार, जुन चाहिँ 4 वर्ण र 4 आश्रम छ, त्यसको कर्तव्य मात्र गरेर पनि हुँदैन। निर्धारित उनीहरूले विग्रह सेवा पनि गर्नुपर्दछ। विग्रह सेवा भनेको के हुन्छ भने सबैमा भगवानको उपस्थिति देखिन्छ, अनुभव हुन्छ, किनकि भगवानसँगको सम्बन्ध भइसकेपछि सबै जीवमा भगवान हुनुहुन्छ भने महसुस विग्रहको सेवाबाट प्राप्त हुन्छ। त्यसैले हामी कनिष्ठ अवस्थादेखि नै यो उत्तम लेभलसम्म विग्रह सेवा गरेको देखिन्छ। हामीले महाराजहरूले, हाम्रा गोस्वामीहरूले उच्च स्तरको हैन तपाईँको नित्य मुक्त अवस्थामा पनि यो विग्रह सेवाको रहेको देखिन्छ। विशेष गरी यसले चाहिँ धेरै नै हामीलाई चेन्जेसहरू आउँछ भनेर हामीले यहाँ बुझ्न सक्छौँ। र चतुर्वर्णमया सिस्टम गुण कर्म विभाग छ। गुण र कर्मको आधारमा वर्णाश्रम धर्मको स्थापित भएको छ। भगवानले यो सामाजिक व्यवस्थालाई सञ्चालन गर्नको लागि वर्ण र आश्रम, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र, ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यासको यो विभाजन गर्नुभएको छ। त्यो अनुसार कर्तव्य छुट्याइएको छ। ब्राह्मणको सेवा के हो हैन, तपाईँको यजन आजन पठन पाठनदेखि लिएर जुन चाहिँ भगवानको सेवामा लागेका हुन्छन् उनीहरू, र क्षेत्रीयको धर्म प्रशासन हैन, नीति नियमको निर्माणदेखि लिएर व्यवस्थापनमा लागेका हुन्छन्। वैश्यले जुन चाहिँ एउटा पेटको रूपमा सबैलाई पेटको सेवा गरेको जस्तै व्यावसायिक रूपमा कृषि, गोरक्षा, वाणिज्यको शूद्रले सबैको सेवाहरू गरेका हुन्छन्। र ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्तान, यसरी नै यो फेरि भगवानको आश्रममा भगवानको सेवा गर्दा पनि फेरि विभाजन, एउटा समाजमा विभाजन गरिएको छ कि समाजलाई व्यवस्थित चलाउनको लागि र भगवानको सेवालाई पनि व्यवस्थित चलाउनको लागि फेरि ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास यसरी विभाजन गरिएको छ। यिनीहरूमा चाहिँ ब्रह्मचारीको कर्तव्य, गृहस्थको कर्तव्य र क्षेत्रीय सबै छुट्याइएको छ। र यसलाई तोकिएको कर्म, निर्धारित कर्म यो मात्र गरेर पुग्दैन, यो मात्र गरेर पुग्दैन, भगवानको सेवा पनि गर्नुपर्दछ, विग्रहको सेवा पनि गर्नुपर्दछ, सबैले गर्नुपर्दछ। यो क्षेत्रीय अब जो बाहिर प्रशासन चलाएका छन्, जो वैश्य, सबैले यो विग्रह सेवा गर्नुपर्दछ भनेर यहाँ प्रभुपादजीले गर्नुभएको छ। र मानिसले केवल सही ढङ्गले आफ्नो नित्य कर्म गरेर मात्र सन्तुष्ट हुनु हुँदैन कि म नित्य कर्म गरेको छु, मैले आफ्नो आश्रम अनुसारको कर्म गरेको छु मात्र भनेर सन्तुष्ट हुनु हुँदैन। उसले विग्रह सेवा गर्नुपर्छ भनेर फेरि जोड दिनुभएको छ। हर समयमा जोड दिनु। उसले न त भगवानको साथ आफू लगायत सारा जीवहरूको सम्बन्ध अनुभव गर्नुपर्दछ, उसले अनुभव त गर्नै पर्यो, सबै जीवमा भगवान हुनुहुन्छ भनेर। यो अनुभव गर्नलाई विग्रह सेवा भनेर फेरि यहाँ भन्नुभएको छ। यस श्लोकमा स्वकर्मकृत शब्द अत्यन्त महत्त्वपूर्ण छ। यता निर्धारित कर्तव्य कर्म गर्नु भनेर भन्नुभएको छ, उता फेरि विग्रह सेवा गर्नु भनेर त्यो छोड्नु भनेको होइन भनेर प्रभुपादजीले तल स्पष्ट हुनुहुन्छ कि स्वकर्मकृतको अर्थ कि हामीले आफ्नो स्वकर्मलाई छोड्नु भनेको होइन, साथसाथै लानु पर्छ। जस्तै विद्यार्थीको जीवनमा पढ्ने उसको स्वकर्मकृत उसको कर्म हो, व्यवसायले व्यवसाय गर्ने उसको कर्म हो, क्षेत्रीयको धर्मले प्रशासन गर्ने उसको कर्म हो। त्यो कर्मलाई नछोडिकन त्यसमा मात्र लिप्त हुनु हुँदैन। त्यो कर्मलाई नछोडिकन नै हामीले भगवानको सेवाहरू गर्नुपर्दछ। यदि भगवानसँग यो जोडिएन भने त्यो कर्मले चाहिँ के गर्छ, लास्टमा कुनै फल दिँदैन भनिएको छ। त्यो कर्मले किन फल दिँदैन, यस्ता धेरै उदाहरणहरू देख्न सकिन्छ। त्यसकारण स्वधर्म गर्नुपर्दछ भनेर अर्जुनलाई भगवान कृष्णले पहिला के गर्नुभयो, दबाब दिनुभयो उहाँले, किनकि उहाँ कर्म छोड्न चाहनुहुन्थ्यो नि त। म कर्मै गर्दिनँ, जङ्गलतिर जान्छु भने चाहिँ कर्मलाई छोड्नुहुन्थ्यो, खोज्नु भएको थियो। तर उहाँलाई त्यो कर्म गर्नको लागि उहाँलाई कर्मयोग सिकाइयो।
कर्मयोगमा नि जसमा चाहिँ सकाम कर्म सुरुमा, किनकि एकदम बेबी स्टेपको रूपमा अर्जुनलाई लानु भएको छ कृष्ण भगवान्ले, बिस्तारै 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 लानु भएको। सुरुमा कर्म छोड्न खोजेलाई कर्म लगाउनु भयो र कर्म सकाम कर्ममा चाहिँ लोभ देखाउनुपर्छ। यी इन्द्रिय भोगको लोभ, तिमीले यो जिते भने त नि राज्य भोग पाउँछौ नि, अर्को जन्म यो पाउँछौ भनेर लोभ देखाउनु भयो। इन्द्रिय भोगको लोभ देखाउनु भनेको सकाम कर्म सिकाउनु भयो। त्यसपछि फेरि बिस्तारै उसले सकाम कर्म हुन्छ हुन्छ, अब कर्म छोडिदिनु भन्नुभयो नि त। त्यसपछि उहाँले चाहिँ के गर्नुभयो कि निष्काम कर्म सिकाउनु भयो। हो, ज्ञान चाहिन्छ, हामीले ज्ञान चाहिन्छ नि, ज्ञान र वैराग्य दुइटै भएपछि त्यो सकाम कर्म चाहिँ के हुन्छ, निष्काम कर्म हुन्छ भनेर फेरि ज्ञान र वैराग्यलाई जोड दिनु हो, जसलाई चाहिँ बुद्धियोग भनिन्छ। यी बुद्धियोग गर्नु बुद्धिमानी हो नि त, तिमी बुद्धिमानी हो भनेर बिस्तारै सकाम कर्मतिर लानुभयो। बिस्तारै बिस्तारै सबै जीवमा चाहिँ हामी भगवान देख्नुपर्छ। अष्टाङ्ग योगको कुरा सिकाउनु भयो। हेर्नुहोस् त, योगीहरूले सबै जीवहरूमा भगवान परमात्मालाई देख्छ। अष्टाङ्ग ध्यान योग बिस्तारै सिकाउनु भयो। अनि ध्यान योग गरेर मात्र हुँदैन नि, सबै जीवमा देखाउनलाई भक्ति योगको प्रोसेसबाट हामीले चाहिँ विग्रह सेवा गर्नुपर्छ भनेर अध्याय 11 मा विराट रूप देखाउनु भयो। विराट रूप देखाएको कारण के हो? विराट रूप देखाउने बित्तिकै भगवान् अर्जुनले के गर्नु, के अरे अर्जुनले के गर्नुहुन्छ, पुरै नमस्कार गर्नुहुन्छ। उहाँले यो मेरो रूप हेरेर त विग्रहको नि सेवा गर्नुपर्छ भनेर विराट रूपबाट देखाउनुहुन्छ। यसरी सबै यो हाम्रो वैष्णव सिद्धान्तमा सबै कुराहरू गीतामा उहाँले बिस्तारै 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 अन्तिममा भक्ति योगलाई विशेष प्राथमिकता दिनुभएको छ। सर्वधर्म, अब मैले सिकाएका सबै कुराहरूलाई छोड मेरो शरणमा आओ, श्रवणम कीर्तनम विष्णु शरण आओ, यसमा आओ। आइसकेपछि तिमीलाई त्यो अरू कर्महरू गरेका सबै जुन छोडेका कुराहरूबाट जति पापहरू लाग्छ, जति अधर्महरू हुन्छ, त्यसको म भोग्छु, मलाई पूर्णतया समर्पण गर भनेर उहाँले सबै विधिहरूलाई छोड्ने लगाउनु भयो। मतलब आफ्नो कर्तव्य छोड्न लगाउनु भएको होइन, त्यसबाट जुन चाहिँ आसक्ति छ त्यो छोड्न लगाउनु भएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यसकारण स्वकर्मकृतको अर्थ चाहिँ कर्म हामीले गर्दै, आफ्नो स्वकर्म गर्दै, आश्रमको कर्म गर्दै, होइन, वर्णाश्रमको धर्म निभाउँदै हामीले साथसाथमा विग्रह सेवा र भगवानको भक्ति पनि गर्नुपर्छ भन्ने कुरा हामी यहाँ बुझ्न सक्छौँ। र त्यो स्वकर्म नगर्दा के घाटा हुन्छ भनेर भगवद्गीताको 3.35 नि श्रील प्रभुपादजीले मजाले भन्नुभएको छ। श्रेयान स्वधर्मो विगुणः परधर्मा स्वनुष्ठिता स्वधर्मे निधतं श्रेय परो धर्मो भयावह भनिएको छ। अरूलाई तोकिएको कर्म परधर्म राम्ररी सम्पन्न गर्नुभन्दा त्रुटिपूर्ण तरिकाले भए पनि आफूलाई तोकिएको कर्तव्य स्वधर्म गर्नु नै राम्रो छ। परधर्ममा लाग्नु आफ्नो धर्ममा रहेर मर्नु बरु उत्तम हुन्छ। परधर्म भनेको अरूको आश्रमको सेवा गर्नु, अरूको आश्रमको सेवा गर्नु त्यो चाहिँ एकदमै खतरा हुन्छ। आफ्नो जुन छ गुण छ, गुण अनुसार सेवा दिएको हुन्छ, त्यो सेवामै हामी मरेकै राम्रो भनेर अर्जुन चाहिँ क्षेत्रीय हुनुहुन्थ्यो नि त। तिमी अब सन्यास लिन खोजिरहेछ जङ्गलतिर, तिमी त यही युद्धभूमिमा मरेकै बरु बेस्ट हुन्छ, तिमी चाहिँ जङ्गल नजाऊ भनेर उहाँलाई सम्झाउन खोज्नु भएको छ। किनभने परधर्ममा लाग्नु डर हुन्छ कि अब थाहा छैन, नलेज छैन, टेक्निक छैन, कसरी गर्ने, क्षेत्रीयले गरे कसरी म्यानेजमेन्ट गर्छ थाहा हुँदैन, होइन, त्यो आफ्नो डर भइहाल्छ नि त्यति। अब तयारी नै हुँदैन, प्रिपरेसन हुँदैन, योग्यता हुँदैन, हामी इच्छा गर्छौँ ईर्ष्याको कारणले एकदमै खतरा हुन्छ। अर्जुनले पनि, अर्जुनभित्र पनि के थियो, इन्द्रिय भोगको इच्छादेखि उहाँले उहाँमा थिएन, तर त्यस्तोको कारण उहाँ चाहिँ छोड्न चाहनुहुन्थ्यो एकचोटि। यी सम्पूर्ण कुराहरू प्रभुपादजीले भन्नुभएको छ। प्रकृतिको गुणमा को अधीनमा रहेर मानिसले मनोवैज्ञानिक अवस्था अनुसार निर्धारित गरिएको कर्मलाई नै भौतिक दृष्टिले कर्तव्य कर्म भनिन्छ। प्रकृतिको गुणबाट परिचालित कर्मलाई कर्तव्य कर्म, यो वर्णाश्रम धर्मको कर्म चाहिँ गुणमै छ, प्रकृतिको गुणभित्रै छ। अब गुणभन्दा माथिको कर्म सेवा भनेको भक्ति सेवा भनिन्छ। भौतिक कर्म होस् या आध्यात्मिक कर्म होस्, मानिसले मृत्यु पर्यन्त आफूलाई निर्धारित गरेको कर्म गर्नुपर्छ, अरूलाई को लागि तोकिएको कर्मको नक्कल गर्नु हुँदैन। एकदमै यहाँ प्रभुपादजीले एकदमै स्पष्ट भन्नुभएको छ, नक्कल गर्नु हुँदैन। अरूले जे गर्यो त्यही भन्दा नि आफूलाई तोकिएको हुन्छ कि यो यो सेवाहरू गर्नु भनेर फिक्स गरेको हुन्छ, त्यो सेवामा लाग्नुपर्छ। नत्र अरूले अब प्रचार गर्यो, अरूले यो गर्यो, अरूले ऊ क्लास गर्यो, होइन, यो पनि नक्कल हुन्छ नि त। अनि यो चाहिँ एकदम भयावह हुन्छ, डर लाग्छ, किनभने अन्तिममा फेरि त्यो सेवा पनि पाइन्छ अनि फेरि फेरि फ्रस्ट्रेसन हुन्छ नि त, सकिँदैन। त्यस कारण अब हो मैले देखासिकीमा कहिलेकाहीँ गाउँघरतिर नि हुन्छ नि, अब देखासिकीमा अब उसले एउटा बाइक किन्यो, आफूले ऋण काटेर बाइक किन्छ, अनि लास्टमा फेरि घर जग्गा बेच्छ कि, भनेको मतलब त्यही हो, भयावह खतरा हुन्छ, किनकि उसको योग्यता क्षमता छ नि त, त्यो अनुसार उसले गरिरहेको हुन्छ नि त।
त्यसकारण यो कुरा पनि प्रभुपादजीले स्पष्ट पार्नुभएको छ। र यो कर्म गर्नुपर्छ, कर्म मात्र गरेर हुँदैन, धर्म पनि गर्नुपर्छ। धर्म भनेको के हो त भन्दा धर्म भनेको सेवा हो, जसमा चाहिँ भगवानले दिएको सेवा। र धर्म भनेको अब देश पात्र अनुसार फरक फरक पनि हुन्छ। समाजको सेवालाई नै धर्म भनिन्छ, सामाजिक धर्म। रुल एन्ड रेगुलेसनलाई पालन गर्नुलाई धर्म भन्छ। हरेक ठाउँमा रुल एन्ड रेगुलेसन हुन्छ, त्यसको पालना गर्नुको एउटा सानो कलेजमा पनि रुल हुन्छ, एउटा सहकारी संस्थामा पनि रुल हुन्छ, एउटा स्कुलमा पनि रुल हुन्छ, त्यो स्कुलको धर्म हो। त्यसैले जीवको धर्म कृष्ण जो नित्यदास भनिन्छ नि होइन, के अरे नित्यदास अर्थात् भगवान कृष्णको चाहिँ कृष्ण र नित्यदास, जीवेर स्वरूपै कृष्ण र नित्य, भगवानको यो आत्माको धर्म, यो धर्म सबै चिजको धर्म रहेको हुन्छ, तर वास्तविक धर्म चाहिँ आत्माको धर्म, हाम्रो जीवको धर्म चाहिँ के हो भन्ने कुरा बुझ्न सकिन्छ। यो चाहिँ धर्म हामीले गर्नै पर्दछ, किनकि यो भगवान्सँग जोडिनै पर्दछ। हामीले वर्णाश्रम अनुसार जोडी गरिएका कर्महरूलाई चाहिँ हामीले उसमा जोडिएनौँ, भगवान्सँग जोडिएनौँ भने, हरितोषण भएन भने यसको फल हुँदैन। यो प्रकृतिको गुणमै पर्छ र भौतिक कर्म जस्तै हुन्छ, जसबाट प्राप्त हुनु भनेको पुण्य कर्म मात्र हुन्छ। त्यसकारण हाम्रा शास्त्रहरूमा राजा कुलशेखर हेर्नुहोस् कस्तो राम्रो उहाँले चाहिँ राज्य पनि चलाउनु भएको थियो। साथै उहाँले चाहिँ प्रत्येक दिन रामकथा सुन्नुहुन्थ्यो। रामकथा सुन्ने क्रममा अरण्यकाण्डमा विशेष उहाँको एकदम मन पर्थ्यो। त्यो समयमा सीता महारानीको अपहरणदेखि लिएर अन्य विभिन्न लक्ष्मणलाई बाण लाग्दाखेरि उहाँले अब रावणलाई मार्छु भनेर स्वयं त्यतिखेर चाहिँ रथसहित उहाँ चाहिँ जानुहुन्छ, लङ्कातर्फ जानुहुन्छ र सागरभित्रै पस्नुहुन्छ। स्वयं राम र भगवान् राम र सीता आउनुहुन्छ, उहाँलाई फर्काउनुहुन्छ भनेको यति डुब्नुहुन्थ्यो राजा भएर। उहाँले कतिपल्ट यो धर्म म राज्य गर्दिनँ, छोड्छु, अब जान्छु म भनेर उहाँ जङ्गलतिर जानुहुन्थ्यो। मन्त्रीहरूले सम्झाउनुहुन्थ्यो, हुँदै हुँदै तपाईँ यति भक्तिमा डुब्नु हुँदैन, यसरी उ गर्नु, आफ्नो कर्तव्य कर्म बाँकी छ, अझै तपाईँको सन्यास लिने समय छ, किन यो चाँडो यस्तो उमेरमा तपाईँले यो सबैलाई छोडे गएपछि प्रजाले कस्तो दुःख पाउँछन् भनेर उहाँले आफ्नो दरबारमा बस्दा पनि, आफ्नो राज्यमा बस्दा पनि भगवान्को दर्शन गर्नुहुन्थ्यो। भने चाहिँ हामीले यो उदाहरण देख्न सकिन्छ कि स्वधर्मको पालना गर्नुपर्छ भन्ने कुरा चाहिँ। र कृष्ण भगवान पनि जब बिहान उठ्नुहुन्थ्यो, उहाँले पहिला धरती मातालाई दण्डवत गर्नुहुन्थ्यो, त्यसपछि उहाँले स्नान गर्नुहुन्थ्यो, मुखहरू धुनुहुन्थ्यो, स्नान गर्नुहुन्थ्यो, गायत्री मन्त्रको उच्चारण गर्नुहुन्थ्यो, मन्त्रहरू जप्नुहुन्थ्यो, बाहिर आउनुहुन्थ्यो। अनि एउटा चाहिँ जसमा चाहिँ एउटा उहाँको एउटा भवन थियो, सुधर्म भन्ने एउटा महल थियो, जसमा चाहिँ उहाँले मिटिङ गर्नुहुन्थ्यो। त्यो बिचमा जब हामी दरबारबाट बाहिर निस्किनुहुन्थ्यो, त्यो समयमा उहाँका वरिपरि विभिन्न वैष्णवहरू, ब्राह्मणहरू जम्मा भएका हुन्थे। भनिन्छ 13,084 ग्रुप भएका उहाँले चाहिँ गाईहरू 13,084 ग्रुप बथानहरू उहाँले गाईहरू चाहिँ ब्राह्मणहरूलाई, वैष्णवहरूलाई दान गर्नुहुन्थ्यो। त्यो दान सही दान, हामीले सही दान, आजको टपिक छ सही दान, वास्तविक दान। सही दान के हो त, कसरी दान गर्ने? जन्माष्टमी पनि आएको छ, दान कसरी गर्ने, कसलाई गर्ने, यो भगवान्ले सिकाउनु भएको छ कि भगवान्ले हामीले सही दान नगर्दा के हुन्छ त, के फल पाउँछौँ? त्यसकारण हामीले यसको उद्देश्यलाई पनि बुझ्नुपर्छ भन्ने कुरा पनि आज चर्चा गर्नेछौँ, जसमा चाहिँ भगवान् कृष्णले 14 लाख दान गर्नुहुन्थ्यो गाईहरू प्रत्येक दिन। दानको महत्त्व देखाउनु भएको थियो। भगवान्लाई कुनै पनि दानको जरुरी छैन। भगवान्ले सिकाउनु भएको थियो, भगवान् स्वयं आएर दान गर्नुभएको छ भने भगवान्को बर्थडेमा हामीले दान नगर्ने, त्यसकारण विशेष दान गर्नुपर्छ कि यो बेलामा। त्यसकारण जसले वर्णाश्रम धर्म मैले राम्रो बिजनेस गरेको छु, राम्रो कमाएको छु, राम्रो मैले जागिर खाएको छु, परिवारलाई पालेको छु, हरे कृष्ण हरे कृष्ण गरेको छु, अरे जोडिनु पर्यो कि गुरुको आदेशमा, भगवान्ले दिएको आदेशमा, प्रभुपादजीले दिएको आदेशमा नजोडिएको मतलब हामी प्रकृतिको तीन गुणमै जोडिएका छौँ। कसरी भक्ति भयो त? हैन, अन्तरङ्ग शक्तिसँग जोडिनुपर्छ, जुन चाहिँ अन्तरङ्ग शक्ति कसले बोकेको हुन्छ त? गुरु र कृष्ण प्रभुपादजीले बोक्नु भएको छ। त्यो आदेशसँग कनेक्ट हुने बित्तिकै के हुन्छ, हाम्रो सम्पूर्ण गरेका वर्णाश्रम अनुसार गरेका कर्महरू स्पिरिचुअलाइज हुन्छन्, नत्र मेटेरियलै हुन्छ। त्यसबाट के हुन्छ, पुण्य प्राप्ति हुन्छ भनेर हामी बुझ्न सक्छौँ। पुण्यले कहिले पनि भगवान धाम लान सक्दैन। यो कुराको स्पष्ट व्याख्या पनि हामी देख्न सक्छौँ। ध्रुव महाराज 36,000 वर्षसम्मको उहाँले चाहिँ के गर्नुभयो, राज्य शासन गर्नुभयो। उहाँ पहिला अब अर्जुनले पनि यो आफ्नो कर्तव्य छोड्न चाहनु भएको थियो, तर उहाँ निराशामा छोड्न चाहनु भएको थियो। निराशामा अर्जुनको सन्यास निराशामा थियो, ध्रुव महाराजको सन्यास आशामा थियो। किन भगवान दर्शन पाइसकेपछि मैले हिरा पाएँ, यो कहाँ फुटेको सिसा बटुल्ने भनेर उहाँले हिरा र तपाईँको सिसाका काँचका टुक्राहरूमा तुलना गर्नुभएको थियो। भौतिक अवस्थालाई बुझ्नुभएको थियो वास्तवमा। तैपनि बुझ्दा बुझ्दै पनि उहाँले भन्नुहुन्छ तिमीले 36,000 वर्षसम्म शासन गर्नै पर्छ बाबु, विकल्पै छैन भनेर उहाँलाई भन्नुभयो। आउनुभयो, हस्त मैले आफ्नो स्वधर्म निभाउनु पर्दछ। उहाँले शासन ध्रुव लोक पनि प्राप्त गर्नुभयो। यसरी हामी देख्न सक्छौँ कृष्ण भगवान्ले देखाउनु भएको छ, अब स्वयं अम्बरीश महाराजले देखाउनु भएको छ हैन। उहाँले आफ्नो स्वधर्म गर्दा गर्दै, आफ्नो कर्तव्य गर्दा गर्दै पनि उहाँले भगवान्सँग जोडिनु भएको छ कि भगवान् आउँदा जे पनि दिन तयार छु। यो वास्तविक स्वधर्म पालना गरेको व्यक्ति हो। होइन मैले बिजनेस गरेको छु, होइन मैले जागिर खाएको छु, होइन मैले राम्रो पढेको छु, यो मात्र होइन, त्यो आदेशसँग कनेक्ट हुनुपर्दछ। प्रभुपादजीको आदेशसँग जन्माष्टमी लागेको छ, योसँग कनेक्ट हुनुपर्दछ। गरेनौँ भने वर्ष दिनसम्म हामीले गरेका ती स्वधर्महरू, आश्रम अनुसार गरिएका धर्महरू चाहिँ फिक्का रहनेछन्। प्रभुपादजीले भन्नुभएको छ फिक्का रहनेछन् भनेर प्रभुपादजीले निरर्थक रहनेछन्। आफ्नो निर्धारित कर्म राम्रोसँग सम्पन्न गरेर पनि यदि उसले यो कुरा बुझ्दैन, जन्माष्टमी आएको छ यो कुरा बुझ्दैन भने निरर्थक रहनेछ। प्रभुपादजीले स्पष्ट यो, किनभने यो बेलामा हामीले दान गर्नुपर्छ। अब चाहिँ मैले कमाएका चिजलाई कृष्ण दिव्य बनाउनु छ नि, भौतिक चिजलाई दिव्य बनाउने अवसर छ नि त। कति कमाएका होलाौँ, कहिले के गरेका होलाौँ, सबैसँग पैसा पनि नहुन सक्छ। त्यस कारण यो मेटेरियललाई दिव्य बनाउने समय हो जन्माष्टमी भनेको, स्पिरिचुअलाइज गर्ने समय हो। अब फलामलाई सुन बनाउने अवसर हो नि त। अब हामी किन नलाग्ने भने हामीलाई घाटा छैन, यो बुझेकै छैनौँ हामीले। हामीले आफूले कमाएका जम्मै चिज त्याग गर्दा पनि कृष्ण पाउँदैनौँ कि। हामीले उदाहरण दिन सकिन्छ कि भागवतमा 10:72-12 त्यसमा भनियो, 21 10:72-21 भनिएको छ, त्यहाँ 7वटा डोनरहरूको बारेमा उल्लेख छ। महान महान हस्ती डोनरहरू, जसलाई शिवी महाराजले आफ्नो शरीरका सबै मासुहरू काटेर दिनुभयो। के पाउनुभयो? स्वर्ग पाउनुभयो। कृष्णसँग जोडेन, जन्माष्टमीमा जोडिएन कि त। हामीले के यता यता दिन्छौँ, के गर्छौँ? शास्त्रमा भनिएको छ तपाईँले कसैलाई पानी खुवाउनुहुन्छ, तपाईँ अर्को जन्ममा पानी कम्पनीको मालिक हुनुहुन्छ अरे। बास के फाइदा भयो? कपडा दिनुहुन्छ, फ्याक्ट्रीको मालिक हुनुहुन्छ। चौतारो बनाउनुहुन्छ, अर्कोचोटि तपाईँको घर वरिपरि चौतारो धेरै हुन्छ अरे। कामै छैन क्या त्यो, धेरै भए स्वर्गमा गएर बगैँचामा बस्नुहुन्छ भने क्या, स्वर्गको त्यो नन्दन गार्डनमा। तपाईँले के भौतिक चिज यो दान गर्ने मान्छेले यो गर्दा किन, यो इन्द्रिय तृप्ति नै हो कि अन्तिममा इन्द्रिय तृप्तिको लागि दान गरेको। अब हेर्नु शिवी महाराज जस्तो दानी को छ र उहाँले सिकाउनु भएको छ, मैले यस्तो शरीरको मासु सबै तपाईँको चिललाई दिँदा पनि अन्तिममा मैले स्वर्ग पाएँ। अरे के ठुलो कुरो भयो। हरिश्चन्द्र, राजा हरिश्चन्द्रले उहाँ विश्वामित्रको ऋण लिनुभएको थियो त्यो समयमा, ऋण तिर्न नसकेर उहाँले परिवारै बेचिदिनु भयो। आफू गएर एउटा चण्डालको घर गएर सेवा गर्न थाल्नुभयो, उहाँले प्राप्त गर्नुभयो, राजा हरिश्चन्द्रले स्वर्ग प्राप्त गर्नुभयो। के मतलब? मुडगला हुनुहुन्थ्यो, मुडगला भनेको उहाँ एउटा हुनुहुन्थ्यो, उहाँले धानहरू जो बारीहरूमा शिला खोज्नुहुन्थ्यो, जो माग्न आयो दिनुहुन्थ्यो। 6 महिना फास्टिङ, परिवारसहित फास्टिङ बस्नुहुन्थ्यो। 6 महिनासम्म भोकै भोकै परिवारलाई ठिक छ मैले दान गरेँ दान गरेँ, उहाँले स्वर्ग प्राप्त गर्नु। रान्तिदेवले हेर्नुहोस् न 48 दिन फास्टिङ बस्नुभएको, उहाँले अब सबै दिँदा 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 फास्टिङ बस्दा बस्दै आफू रहनुभयो, के पाउनुभयो? उहाँले ब्रह्मलोक पाउनुभयो भनेर श्रीधर स्वामीले भन्नुभएको छ। हुन त उहाँले भगवान्को महान भक्त हुन्थ्यो, हामीलाई सिकाउनलाई बताउनु भएको छ। त्यो तात्पर्यमा तपाईँले हेर्नुहुन्छ 10.72.21 को तात्पर्यमा प्रभुपादजीले त्यहाँ स्पष्ट श्रीधर स्वामीले चाहिँ त्यहाँ देखाउनु भएको छ 7वटा दानीहरू गलत ठाउँमा दान गर्दा पनि, के अरे दान गर्दा पनि यदि कनेक्टेड भएन, बेसिक कनेक्टेड भएन, आदेशमा कनेक्टेड भएन भने त्यो दान निरर्थक हुन्छ भनेर देख्न सक्छौँ। त्यसै कारण अब तपाईँको रान्तिदेव हो, शिवी महाराज भयो, हरिश्चन्द्र भयो, मुडगला भयो, बलि महाराज हेर्नुहोस् त भगवान प्राप्ति भयो। सही उहाँले अब गलत दान गर्नको लागि कसले प्रेरित गर्नुभएको थियो? उहाँलाई शुक्राचार्यले गर्नुभयो, ए त्यहाँ नगर, मलाई गर, मलाई गर। हामी गर्छौँ नि, नमो ब्रह्मण देवायको ब्रह्महिता जगत कृष्ण गोविन्दाय नमो नमः भनिएको छ। ब्राह्मणलाई दान गर्नुपर्छ, भगवान कृष्णले सही भन्नुभएको छ ब्राह्मणलाई दान गर्नुपर्छ भनेर। ब्राह्मण मेरो मुख हो, किनकि ब्राह्मणको मुखमा दान हाले चाहिँ मेरो पेटमा आउँछ भने चाहिँ भगवान्ले आफूलाई पेटसँग तुलना गर्नुभएको छ। अब जुन व्यक्तिलाई दान गरिन्छ त्यो दान गरेको चिज भगवान्को पेटमा पुगेन भने त्यो दान निरर्थक हुन्छ। त्यसै कारण हामीले कोसिस गर्नुपर्छ। अस्ति भिडियो पनि बनाएको नि रसिद काट्नु भनेर, ठ्याक्कै किन ठ्याक्कै कृष्णको पेटमा भगवान् ब्राह्मण मेरो मुख हो भन्नुभएको छ कि। अब ब्राह्मण भनेर मुखमा हाल्छौँ, त्यो मुख अर्कैमा पुग्छ, परिवारको मुखमा पुग्यो, इन्द्रिय मुखमा पुग्यो भने त्यो भक्ति हुँदैन। त्यस कारण त्यो एकदमै जरुरी छ हामीले रसिद काट्नु। अहिले समयमा जो पनि आउँछ रसिद काट्दैनौँ, अनि त्यो कृष्ण कहाँ पुगे पुग्यो भने थाहा नै हुँदैन। हामी ए मैले सेवा गरेको, एकदम राम्रो सेवा गरेको, रसिद छ छैन, कसलाई दिएको? ब्राह्मणलाई दिएको। तिलक लगाएको थियो, कन्ठी लगाएको थियो, वैष्णवै होला, हुन आउन पनि सक्छ। त्यो मुख भनेपछि त शरीरले, मेरो शरीर ब्राह्मण मुख भनेपछि त्यो कृष्णसँग जोडिएको हुनुपर्छ नि मुख त, होइन? प्वाल मात्र भएर हुन्छ, डोनेसन बक्स मात्र भएर। त्यो अब तपाईँले भन्नुभयो बाटामा राष्ट्र ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड भनेर एउटा चाहिँ डोनेसन बक्स राखेर छ। तपाईँले सोच्नुभयो कि डोनेसन बक्समा पैसा हाल्नु कहाँ पुग्छ? नेपाल ब्याङ्कमा पुग्छ। अनि त्यो ब्याङ्क त चोरको रहेछ, होइन? त्यो डोनेसन बक्स कसले लान्छ भन्ने कुरा हुन्छ। त्यस कारण त्यो खर्च कहाँ भएको छ? हरितोषणमा भएको छ। त्यसै कारण भगवानको खुसीको लागि भएको छ। त्यो एकदमै कोसिस हामीले बुझ्ने प्रयास गर्नुपर्दछ। त्यसै कारण यो कर्मको सिद्धान्तलाई हामी बुझ्नको लागि हामीले धेरै उदाहरणहरू दिन सकिन्छ। र वास्तवमा कि यो दान गरेर यो बाहिरी चिजमा दान गर्छ, हामी कतै यज्ञ लागेको हुन्छ दान गर्छ, पाउनेवाला केही छैन, केही पाउनेवाला छैन। धेरै उदाहरणहरू छन् यस्ता। हामीले यहाँ सप्ताह लाग्यो हो, यता केले पनि युट्युबमा हेर्छौँ, यहाँ हेर्छौँ, यहाँ यज्ञ लाग्यो, केही पाउने छैन। तपाईँले त्यही भनिनँ मैले, जे गर्नुहुन्छ त्यही पाउँछौ। पानी दान गरे पानी फ्याक्ट्रीको मालिक बन्नुहुन्छ, त्यो हाम्रो लक्ष्य छैन। त्यो बन्नको लागि त केही छैन। एउटा 1 लाख रुपियाँ खर्च गर्नुहोस्, पानी फ्याक्ट्री अहिले खोल्न सकिन्छ, होइन? त्यसको लागि किन दुःख गर्नु पर्यो? हामीलाई कृष्णलोक प्राप्ति छ नि त, जरुरी त्यो छ। त्यसै कारण किन यो कर्म गर्नुपर्छ र किन हामीले यो भक्ति कर्म गर्नुपर्छ, भक्ति सेवा किन गर्नुपर्छ, भगवान्सँग किन हामीले सबै कुरा भगवान्लाई अर्पण गर्नु। भोक्ता राम यज्ञ तपस उहाँले भन्नुभएको छ, सही हो, त्यो पनि भोक्ता, उहाँ भोक्ता हुनुहुन्छ। उहाँले आफूलाई चाहिँ भोक्ताको रूपमा उहाँलाई हामीले गरिसकेपछि हामी के हुन्छ, कर्मबाट मुक्त पाउँछौँ। हाम्रो कर्मलाई कुनै पनि यो पुण्य दानले नष्ट गर्न सक्दैन। झन् पुण्य कर्म र पाप कर्म दुईटा हुन्छ। यो भौतिक प्रकृतिबाट जन्मिने भनेको कि पुण्य जन्मिन्छ कि पाप जन्मिन्छ। प्रकृतिको तीन गुणमा यदि हामी शुद्ध भक्तको प्रभुपादजीको आदेशमा वैष्णव पद्धतिमा रहेर, वैष्णव सम्प्रदायमा रहेर हामी दान गर्दैनौँ भने यो पुण्यमा गनिन्छ। पुण्यले भगवान प्राप्ति हुँदैन। भगवानलाई गरेको दानले मात्र पुण्य स्वीकृति हुन्छ। बाहिरी संसारको दानले भौतिक चिज नै प्राप्त हुन्छ। त्यसैले भगवानलाई दान अकाम सर्वकाम मोक्ष काम उदान तीव्रेण भक्ति योगेन। अकाम जस्तो सुकै दान भए पनि, काम जुनसुकै डिजायर भए पनि मलाई नै गर भनेर स्पष्ट गर्नुभयो, मलाई नै दान देऊ भनेर उहाँले स्पष्ट गर्नुभयो। किनकि यसको ठुलो फल हामीलाई प्राप्ति हुन्छ, हामीले सोच्न सक्दैन। त्यस कारण हाम्रा कर्महरू धेरै हुन्छन्, हाम्रो सञ्चित कर्म हुन्छन्, विगतमा गरेका पापहरू, कर्महरू, पुण्यहरू, त्यसलाई नजलाइकन हामी कसरी चाहिँ यो भौतिक शरीरबाट माथि जान सक्छौँ, गोलोक जान सक्छौँ? किनकि यो भौतिक शरीर छोड्नको लागि त कर्मले अल्झाएको छ नि त। कर्मले यो भौतिक शरीर लिन बाध्य बनाएको छ। भित्र पछाडि कर्म छ, पुण्य कर्म होस् पाप कर्म होस्, भौतिक शरीर त छ, तर स्पिरिचुअल बडी खोलिरहेका छौँ भने चाहिँ त्यो कर्मलाई जलाउनु पर्यो। त्यो पछाडि जस्तै फिल्म हेर्दा पहिला पहिलाको फिल्म हलमा जाँदा पछाडि रिल हुन्थ्यो नि, रिल छ भने मुभी धेरै लामो समयसम्म चल्छ कि, रिलको गोलो, रिल घट्दै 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 गएपछि मुभी पनि सिद्धिने बेला आउँछ। पछाडि रिल छ, कर्मको रिल छ नि, त्यो कर्मको रिल छ, हामी चाहिँ यता गर्छौँ सिद्धिँदै उता कर्मको रिल बढा बढाइ बढा, त्यसलाई रिललाई काट्नुपर्छ, त्यो कर्मलाई काट्नुपर्छ, जुन चाहिँ कुटम बीजम कुटम फलम अप्रारब्ध, बीजम कुटम फलम र अप्रारब्ध, यो कर्मलाई काट्न सकिन्छ भनेर शास्त्रमा भनिएको छ। अप्रारब्ध भनेको जुन अहिले भोग्न सकिएको छैन, बीजम भनेको सोचिरहेको छ दिमागमा पाप गर्छु भनेर, पुण्य गर्छु भनेर, कुटम भनेको गरिसक्यो, एक्सनमा आइसक्यो, अप्रारब्ध भनेको फल प्राप्ति छैन, फल आउनु बाँकी छ। बीजम कुटम फलम र अप्रारब्धलाई त काट्नु पर्यो, सञ्चित कर्मलाई त नष्ट गर्नु पर्यो। यो नष्ट गर्ने चिज चाहिँ भगवान्ले मात्र सक्नुहुन्छ। नृग महाराजको उदाहरण दिन सकिन्छ कृष्ण बुकमा प्रभुपादजीले स्पष्ट लेख्नुभएको छ। नृग महाराज उहाँले ब्राह्मणहरूलाई दान गर्नुहुन्थ्यो। अन्तिममा ब्राह्मणले के गर्नुहुन्छ, मेरो गाई साट्यो भनेर झगडा गर्न आउनुहुन्छ। ब्राह्मण हुनुहुन्छ, वैष्णव देखिएन मलाई त, किनकि वैष्णवले कहाँ झगडा गर्छ त। ब्राह्मणलाई दान गरेको, त्यत्रो दान गरेको लास्टमा उहाँलाई छेपारो हुनु पर्यो, छेपारो हुनु पर्यो कि अब गाई दान गरेको ठिक छ, अब कहाँ पुग्यो रिसाउने ब्राह्मण कहाँ, वैष्णव होइन के, त्यस कारण वैष्णवलाई नै गर्नुपर्छ। नृग महाराजलाई रिस उठ्यो कि अब उहाँले अनि उहाँले फेरि कृष्णकै घरको छेउमा इनारको छेपारो हुनुभयो। कृष्णले टच गर्नुभयो, छट देवताको रूप प्राप्त भयो। भगवान् कृष्णको एकदमै भक्ति बढ्यो अरे उहाँलाई, एकदमै भक्ति बढ्यो, खालि भगवान् कृष्णको गुणगान गर्न थाल्नुभयो, हजुरको कृपाले मैले, हजुरको स्पर्शले मैले यो पाएँ। अनि उहाँले तिमीले यो गाई दान गरेर पायो कि के गरेर पाएको भने त चर्चा हुन्छ नि त, छोराहरू आए, कृष्णका छोराहरू आए, यसरी मेरो कुवामा किन पसेको, कसरी यो कुवामा पस्यो भन्दाखेरि कहाँ गाई दान गरेर हुनु, गाई दान गर्दा त छेपारो भयो, के गरेर भएको त भन्दा एकचोटि मैले मेरो राज्यमा चाहिँ एउटा भगवान कृष्णको भक्त थियो, बुक गर्दै गर्दै दान माग्दै जन्माष्टमीमा उठाउँदै उठाउँदै हिँडेको थियो, अर्थात् उनी पनि वैष्णव हुनुहुन्थ्यो। अनि उहाँलाई मैले भेटेँ बाटोमा, जब म रथमा हिँडिरहेको थिएँ, उहाँलाई देखेर मलाई दया लाग्यो। अनि उहाँलाई मैले भने, स्वामीजी हजुरलाई के सेवा गर्नु सक्छु भन्दा उहाँले भन्नुभयो मेरो मन्दिर बनाउनु छ, भगवद्गीता मलाई प्रचार गर्नु छ भनेर भगवद्गीता र मन्दिर बनाउनु छ मात्र भनेको। र उहाँले त्यो एउटा भक्तलाई दान गर्नुभएको रहेछ, उहाँले खुलाउनु भएको छ कि मैले त्यहाँ गरेको चिज अहिले मैले हजुरको आँगनमा आएर मैले छेपारो हुन पाएँ र हजुरको सङ्ग पाएँ। त्यो समयदेखि त्यो भक्तले मलाई वरदान दिनुभयो कि तिमीलाई सधैँ के इच्छा छ भनेर नि राजालाई सोध्नुभएछ। उहाँले भने मलाई भगवानको सधैँ तीव्र भक्ति होस् भन्ने इच्छा छ। त्यसकारण यो कृपाले, अरू दानले होइन, त्यसै कारण अरू दानले कर्महरू पुण्य कर्म बढाउँछ, पुण्य कर्मले भगवानतिर बढाउँदैन। पुण्य कर्मको फ्युलले मेटेरियल संसारमै धकेल्छ। त्यसै कारण यो फ्युल फरक हुन्छ, गाडीको फ्युल, ट्र्याक्टरको फ्युल र प्लेनको फ्युल फरक हुन्छ, पेट्रोल त पेट्रोलै हो। त्यसै कारण भगवानसँग पुग्ने पुण्य चाहिँ भगवानको भक्तलाई सेवा गरेर प्राप्त हुन्छ। भगवानको भक्तलाई श्रवण कीर्तन गरेको छैन, दान गर्दा यो प्राप्त हुन्छ। अब निर्गलले उहाँ श्रवण कीर्तन त गर्नुभएको थिएन, खालि दान गर्दा प्राप्त हुन्छ। यो पुण्यको कुरा गरिएको। ए पुण्य भने चाहिँ हामी के सोच्छौँ, पुल बनाइदिने, बाटो बनाइदिने। तपाईँ राम्रो पुल बनाइदिनु, अर्को समय एउटा सिभिल इन्जिनियर हुनुहुन्छ, के छैन, मतलबै छैन। राम्रो ट्यालेन्ट दिमाग बढ्ने भौतिक चिज भन्नु। त्यस कारण हामीले भगवान सही दान के हो, वास्तविक दान के हो कि यो चाहिँ हरितोषणम, भगवान हरिको खुसीको लागि गर्नु नै दान हो। जन्माष्टमी आएको छ, हामीले भगवान कृष्णको लागि थोरै भए पनि, थोरै, धेरै चाहिएको छैन, थोरै भए पनि हामीले यो अवसर जुटाउनु पर्छ कि अर्को जन्ममा हामीले झल्यास हुन्छौँ। नृग महाराज झल्यास हुनुभयो कि बाबा त्यति अलिकति दान नगरे भए त म त खत्तम हुने थिएँ, यी ब्राह्मणले त सरापे गर्ने जहाँ पनि सानो मिस्टेक हुँदा 1 करोड दान गाई दिन्छु भन्दा नि नमान्ने कि होइन मलाई त्यही गाई चाहियो, मेरै गाई चाहियो भनेको मतलब यो सिकाउन खोज्नु भएको हामीलाई कि यस्तो पनि हुनसक्छ है। त्यसकारण यो कुरा बुझ्नुपर्छ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की जय। हरे कृष्ण। अब समय सकियो।
कलो नस्ते।